अचानक आँखा पर्यो, यसो हेरेँ इन्डिया लेखेको छ, यो त इन्डिया होइन, यो त नेपाल हो। त्यो पनि पशुपति क्षेत्रभित्रको होइन, एउटा सांस्कृतिक ठाउँ, ऐतिहासिक ठाउँ, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ। अब यो नेपालमा यस्तो पवित्र ठाउँमा, ऐतिहासिक ठाउँमा होइन, अनि बाटा बाटोमा फेरि के बाटा बाटामा ठुलो अक्षरले के ठुलो अक्षरले यो इन्डिया लेखेको कसरी भयो, यो कसरी इन्डिया भयो, अथवा यो ढक्कन कहाँबाट आयो, यो लेख्नुको कारण के होला भनेर मलाई चासो लाग्यो के।
जस्तो कम्पनीको नाम लेखिनु पर्ने हैन?
अनि त्यही त, अनि मलाई चासो लाग्यो। अनि चासो लागिसकेपछि मैले भिडियो खिचेर फेसबुकमा पोस्ट गरेँ। अब त्यहाँ मिश्रित प्रतिक्रिया आयो। कतिले भने होइन यो राष्ट्रियतामाथिको अतिक्रमण हो, यो साइकोलोजिकल वार हो यो होइन, यहाँ भित्रभित्रै यसरी होइन बाटो बाटोमा फेरि यो सार्वजनिक ठाउँ हो होला, कति सामानहरू इन्डियाबाट बनेका हुन्छन्, मेड इन चाइना भने होला, मेड इन इन्डिया भने होला, मेड इन अमेरिका भने होला।
यसमा त तपाईँको मेड इन पनि लेखेको छैन, इन्डिया नै लेखेको छ।
हो त्यही त, त्यही त, हो हो हो।
एकपटक देखाउनुहोस् त।
अब भनेर त्यस्तो सामानहरूमा त हुनसक्छ, तर अब यो के हो त, यो कम्पनीको नाम हो कि होइन, कम्पनीको यो बनाउने कम्पनीकै नाम इन्डिया हो कि, अब यो नेपालमै बनेको हो कि इन्डियामा बनेर आएको हो कि होइन भन्ने मलाई एकदमै दोधार भयो। त्यस पछाडि मैले फेसबुकमा
जस्तो तपाईँले भन्नुभयो भने राष्ट्रियतामाथिको यो अतिक्रमण, यो एक किसिमको प्रहार भनिरहँदाखेरि यो झट्ट हेर्दाखेरि पनि शङ्का हुने भयो।
एकदमै एकदम होइन, यो कम्पनी नै भए पनि जे भए पनि होइन, यसरी सार्वजनिक ठाउँमा एउटा देशको नाम लेख्नु चाहिँ आफैमा राम्रो होइन। चाहे यो इन्डियाबाटै किन नआओस्, यदि इन्डियाबाट नेपालमै सप्लाई भएर आएको भने पनि यो इन्डिया लेखेको या नेपालमा हुनु हुँदैन। तर विशेष ठाउँ होइन, सूचीमा पनि सूचीकृत ठाउँ,
त्यो पनि यो त विशेष ठाउँ, विश्व सम्पदा सूचीमा रहेको र विशेष गरी हिन्दू धर्मावलम्बीहरू धेरै ओहोरदोहर गर्ने ठाउँ यो।
ओहोरदोहर गर्ने ठाउँ होइन। अनि अब यो ढक्कन नेपालमै पनि बनेको हुनसक्छ होइन, यो यसको चाहिँ साँचो यही यदि साँचो नै इन्डियाबाट ल्याएको हो भने पनि यो त मेट्न सकिने कुरा हो, बनाउन सकिने कुरा हो। यदि यो नेपालमा बनायो भने यो गलत हो, साँचो बाहिरबाट ल्याएर पनि हो भने पनि, र इन्डियाबाट आएको हो भने पनि के त यसको उद्देश्य के हो त, यहाँ स्पष्ट त हुनु पऱ्यो नि त। कि यो मेड इन इन्डिया भनेको हो नि त, मेड इन इन्डिया लेख्नु पर्थ्यो, त्यो भएपछि बुझ्न सजिलो हुन्थ्यो। फेरि यति ठुलो अक्षर आवश्यक पनि थिएन होला सायद होइन, होइन एउटा ढक्कनमा
जस्तो मेड इन इन्डिया लेखेको हुन्छ भने त त्यो सानो अक्षरमा लेखेको हुन्छ नि विभिन्न ब्रान्डहरूमा।
हुनुपर्थ्यो त, यो त ब्रान्डहरूमा, तर यो त ठुलो स्पष्टै देखिने गरी छ क्या, टाढैबाट पनि देखिने गरी इन्डिया भइसकेपछि त यसले त एक किसिमको मान्छेलाई त छाप त पऱ्यो नि त। कोही मान्छे मानिलियो कोही विदेशी आए होइन, टुरिस्टहरू आए यहाँ देखे, यो त इन्डिया रहेछ भन्ने बुझ्छन् क्या उनीहरूले। र प्रचार पनि के भइरहेको छ भने त्यतातिर जान्छ।
त्यो मनोविज्ञान त्यतातर्फ जान्छ।
र प्रचार पनि के भइरहेछ, इन्डियाले के गरिरहेछ भन्दा नेपाल त विश्व जगतमा नेपालको छाप कसरी बसेको छ भन्दाखेरि नेपाल भन्ने देशै होइन, इन्डियाको एउटा प्रान्त हो।
जस्तो धेरैले भनिरहेको अवस्था छ त्यो।
हो हो। अब यतातिर तपाईँको लुम्बिनीहरूतिर पनि इन्डियन गाइडहरू आएर यो नेपालकै भूमि, के अरे इन्डियाकै भूमि हो भनेर त्यसरी प्रशिक्षण दिन्छन् अरे के, त्यसरी भन्छन् अरे। अब नबुझ्ने मान्छेलाई त यो त नेपाल हो भनेर त थाहा हुँदैन नि त। त्यो भएर यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा नेपालकै ढक्कन राख्नु पर्थ्यो कि यदि यो नेपालमा पनि त बन्छन् होला नि त ढक्कनहरू होइन। त्यही भएर यसले चाहिँ काहीँ न काहीँ होइन यो सामान्य जस्तो लागे पनि यो इस्यु चाहिँ सामान्य होइन भन्ने मलाई चाहिँ लागेको छ। यो किसिमको साइकोलोजिकल प्रहार हो होइन।
यो एरियामा परैसम्म राखिएको अवस्था छ।
सबै परैदेखि यस्तो। अब मैले अरूतिर पनि होला नि यस्ता ढक्कन होइन, अब म यसो विचार गर्दैछु, यस्ता यस्ता ढक्कनहरूमा मैले मेरो घरमा अगाडि हेर्दाखेरि फेरि यस्तो थिएन के, यस्तो छैन, ढक्कन त छ तर इन्डिया लेखेको छैन के, तर यहीँ नै किन राखियो?
हजुर हजुर।
नेपालमा पनि त यस्ता ढक्कन बन्छन् होला, यो इन्डिया नलेखेको ढक्कन पनि छन् होला, तर यहाँ नै किन भयो भन्ने होइन। यो संवेदनशीलतालाई चाहिँ सुदन किराँतीले बुझ्नुहोस्, उहाँ राष्ट्रियताको कुरा गर्नुहुन्छ।
अहिले सुदन किराँतीको विषय पनि उठिरहेको छ।
एकदम एकदमै ओहो एकदमै एकदमै एकदमै
क्रिस्चियन नमान्नेलाई त देशद्रोही करार गरिदिइसक्नु भएको छ उहाँले। म त्यो विचारमा अडिग छु, माफी माग्न समेत म तयार छैन, म जे छु सही छु भनिरहेको छ।
हजुर। अह अह
चौतर्फी आलोचना पनि भइरहेको अवस्था छ।
उहाँले एकदमै
यो कुनै पनि देशलाई चाहिँ कमजोर पार्नको लागि चाहिँ त्यहाँको भाषा, त्यहाँको संस्कृति माथि चाहिँ प्रहार गरिसकेपछि कमजोर पारिन्छ भने यो यसको कडीको रूपमा हेर्नु भएको छ तपाईँले।
हो, धर्म संस्कृति एकदमै एकदमै त्यही त मैले पनि त्यही भनेँ नि अघि। यसले काहीँ न काहीँ अब यो त हामी नेपालीले त बुझौँला, तर यहाँ कुहिरीहरू आउँछन्, विदेशीहरू आउँछन्, यहाँ झट्ट बाटामा त आँखा जान्छ, मेड इन इन्डिया, इन्डिया लेखेको छ, यो साँच्चै नै इन्डियाकै भूमि हो भन्ने त कतै छाप पर्दैन। भोलि फर्केर जाँदाखेरि म नेपाल होइन इन्डिया घुमेर आएँ त भन्दैनन् भन्ने एउटा ठुलो चिन्ता होइन छ होइन। अब यो के हो त यस्तो वास्तविकता? सरकारवालाले यसमा ध्यान दियोस् होइन। यो इन्डियैबाट बनेर आए पनि यसरी लेखेर नेपालमा छिर्ने सामानमा यसरी चाहिँ इन्डिया लेखेर छिराउन दिनु हुँदैन। इन्डिया नै बनेर आए पनि, इन्डियाकै माल भए पनि स्पष्ट यत्रो ठुलो अक्षरमा इन्डिया हाम्रा बाटोघाटोहरूमा सार्वजनिक ठाउँमा यसरी इन्डिया लेखेको चाहिँ प्लेट क्या राख्न मिल्दैन नि त हो। अब यहाँ
जस्तो यहाँ अर्को देखियो,
हो, अब यो हेर्नुहोस्,
स्वस्तिक कम्पनीको रहेछ यो।
स्वस्तिक कम्पनीको रहेछ। अब यो यहाँ हो छैन नि त हो, एउटै एउटा सायद होइन।
जस्तो यहाँ नाम स्वस्तिक देखियो, कुनै देशको नाम त छैन यसमा।
यसमा चाहिँ किन इन्डिया भएन, त्यहाँ चाहिँ किन इन्डिया भयो भन्ने कुरा आयो नि त होइन। नभएको पनि त हुँदो रहेछ, नभएको पनि पाइँदो रहेछ होइन। त्यही भएर यो चाहिँ एक किसिमको आपत्ति जनाउनै पर्ने खालको विषय हो जस्तो मलाई लाग्यो।
धेरै शङ्का अहिले प्रश्न उठ्न थाले क्या। अब जनताले पनि, साधारण जनता, साधारण चेत भएको जनताले पनि अब बुझ्न थाले कि कतै यो धर्म संस्कृतिमाथि प्रहार गरेर राष्ट्रलाई कमजोर पार्न त खोजिँदै छैन।
हो हो हो
यही पशुपतिकै कुराकानी गर्दाखेरि पनि अहिले पशुपति विकास कोषको निर्देशक चाहिँ गैर हिन्दू भनेको कुरा पनि सामाजिक सञ्जालमा खुबै चर्चा आइरहेको छ।
एकदमै हो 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 हो। अब पार्टी उहाँ चाहिँ माओवादीको नेत्री हुनुहुँदो रहेछ र माओवादी पार्टी भन्ने बित्तिकै हिन्दू विरोधी भनेर हामी बुझ्छौँ कि। हिजो आन्दोलन गर्दाखेरि पनि खेदी खेदी हिन्दूहरूकै होइन, हिन्दू गुरुहरूकै टाउको काटे हुन् होइन। उनीहरूले हिन्दूहरूलाई सम्मान गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब त्यसमा पनि अब हिजो जुन किराँतीले बोल्नुभएको कुरा के छ भन्दाखेरि उहाँ आफैले के भन्नु, म सबै धर्मको सम्मान गर्छु भन्नुभएको छ, तर प्रचार चाहिँ क्रिस्चियनको गरिराख्नु भएको छ के। उहाँले के भन्नुभएको छ एउटा शब्द हो, त्यहाँ चाहिँ उहाँ धर्मकै प्रचारक जस्तो देखिनु भएको छ।
धर्म प्रचारकै जसरी प्रस्तुत हुनुभयो उहाँ।
उहाँले के भन्नुभएको छ भन्दा विश्वमा 85% चाहिँ धर्मावलम्बीहरू छन् त, कुनै न कुनै धर्म मान्छन्, त्यो मध्ये 30% चाहिँ क्रिस्चियन छन्। प्रचार होइन त्यो। अनि हामीले चाहिँ किन मान्न नपाउने? प्रचारै हो क्या। त्यहाँ चाहिँ तपाईँ प्रचारै गर्न भनेर उहाँ चाहिँ के गर्नुभएको छ, उहाँको इन्टेन्सन के देखिन्छ भन्दा क्रिस्चियन धर्मको प्रचार गर्नुपर्छ, हामीले चाहिँ किन मान्न नपाउने भन्नुको अर्थ त्यहाँ सोझो सोझो विज्ञापन हो नि त। उहाँले अर्को पनि के भनिराख्नु भएको छ भन्दा कुनै धर्मको प्रचार गर्नु हुँदैन, अथवा चाहिँ शासकहरूले चाहिँ जुन धर्म छ त्यस हामी चाहिँ सत्तामा भएका मान्छेहरूले चाहिँ कुनै धर्मको प्रचार गर्नु हुँदैन, कुनै धर्मको संरक्षण गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ एकतर्फ। अर्कोतर्फ के भनिराख्नु भएको छ भने हामीले चाहिँ क्रिस्चियन धर्म मान्नु किन नहुने भनिराख्नु भएको छ क्या। भनेपछि त्यहाँ उहाँको प्रचारै देखिन्छ, बढी बढाउनै गरिएको जस्तो लाग्छ क्रिस्चियन धर्मको होइन।
अब यो ढक्कनको विषयमा कुराकानी गर्दाखेरि नि तपाईँले देख्नुभयो, तपाईँले मनमा नै जिज्ञासा उठ्यो, कतै यो अतिक्रमण होइन, कतै खेलोमेलो त चलिरहेको छैन भनेर तपाईँले सोध्नुभयो।
हो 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 हुनसक्छ।
अब यो कार्यक्षेत्र त काठमाडौँ महानगरपालिकाको पनि पर्ने भयो।
हो हो
बालेन शाहलाई पनि यतिखेर तपाईँले ध्यानाकर्षण गराउन चाहनुभयो, हामीले ध्यानाकर्षण गराउन चाह्यौँ।
एकदमै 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 यस्तो सार्वजनिक ठाउँहरूमा, बाटोहरूमा यो जहाँ देशको नेपालको बनेर आएको, नेपालमा बनेर इन्डिया लेखेको भने त यो त कारवाही नै गर्नुपर्छ त्यसलाई। इन्डिया नैबाट आएको बनेर आएको ढक्कन हो भने पनि नेपालमा छिर्ने प्रतिबन्ध लाउनुपर्छ, प्रतिबन्ध लाउने विषय हो यो।
यसलाई प्रतिबन्ध लगाउनुपर्छ पक्कै पनि। अब यस
यो त एकदमै घातक छ नि, चुरोट भिडीभन्दा घातक हो यो, रक्सीभन्दा घातक हो होइन। सार्वजनिक ठाउँमा यस्तो स्पष्ट रूपमा इन्डिया लेखेर अघि मैले भने नि पटक पटक विदेशीहरू आउनु, यो त पर्यटकीय क्षेत्र हो नि त। विदेशी आएर के बुझ्छन् त्यो? हेर्छ,
विदेशीहरूको मनोविज्ञानमा यो हामीले चाहिँ इन्डियामा पाइला टेकिरहेका छौँ भन्ने जाने भयो त्यो सन्देश।
पाइला टेक्यौँ, यो इन्डियाको भूमि रहेछ, म इन्डियामा घुम्न आएको रहेछु, पशुपतिनाथ इन्डियाको रहेछ भनेर सहजै सजिलै रूपमा बुझ्ने भयो नि त मान्छेहरूले। त्यही भएर छोप्न सकिँदैन, त्यहाँ केही गाह्रो कुरा छ र होइन। त्यही भएर यस्ता खालका जति पनि तपाईँको ढक्कनहरू छन् ती ढक्कनहरूलाई चाहिँ यथाशीघ्र हटाइयोस् भनेर चाहिँ म भन्न चाहन्छु। र यस्ता ढक्कनहरू पक्कै पनि नेपालमै पनि बन्छन्, बनिराखेका छन् त्यस्तो लाग्छ मलाई होइन। यो इन्डिया नै यहाँबाट आएको भने पनि यस्ता छिर्न दिनु भएन। र यस्तो सार्वजनिक ठाउँमा होइन, कतिले के भने भन्दाखेरि होइन विदेशतिरहरू पनि यस्तो हुन्छ भन्ने चाहिँ भन्नुभएको छ, तर आधिकारिकता के हो होइन। तर जे भए पनि यसले चाहिँ यस्तो पर्यटकीय क्षेत्रहरूमा
जे जस्तो भए पनि त्यहाँ इन्डिया लेखिसकेपछि इन्डियाबाट आएको हो भने मेड इन इन्डिया हुनु पर्यो।
भनेर भन्नु पर्थ्यो। त्यो भने चाहिँ स्पष्ट बुझ्यो नि त, ए मेड इन इन्डिया रहेछ, इन्डियाको भूमि होइन रहेछ भन्ने हुन्छ नि त। त्यो ठुलो अक्षर इन्डिया लेखाएको छ, के हो के हो?
होइन? त्यसै त भ्रम छ नेपालप्रति, शङ्काको सुविधा भयो।
शङ्काको सुविधा त रह्यो।
त्यसै त विश्व जगतले नेपाल इन्डियाको भूमि हो भनेर बुझिराखेका छन्, इन्डियाको एउटा प्रान्त भनेर बुझिराखेका छन्। यस्तो अवस्थामा होइन यो चाहिँ दैनिक रूपमा यहाँ पर्यटकहरू हिँड्ने ठाउँमा अब तपाईँहरू तल पनि गएर हेर्नुहोस् न, यहाँ पशुपतिकै छेउछाउमा पनि यस्ता ढक्कनहरू छन्, त्यसमा पनि
सबै छन्, यही मन्दिरकै नजिक नजिक पनि छन्।
त्यहाँ पनि जाउँ न त हामी, त्यहाँ पनि इन्डिया लेखेको छ कि छैन हेरौँ एकचोटि होइन, यसले कसरी प्रभाव पार्दो रहेछ।
जाउँ। जस्तो यो सम्बन्धित मन्त्रालय भयो, संस्कृति पर्यटन तथा नागरिक मन्त्रालय, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ र सम्बन्धित यो ओडा
एकदमै एकदमै अब एकदमै एकदमै पशुपति एरियामा जहाँ चाहिँ लाखौँ टुरिस्टहरू आउँछन् त्यहाँ चाहिँ इन्डिया लेखेको चाहिँ यस्ता राखेर अनि संस्कृतिको संरक्षण हुन्छ, राष्ट्रियताको संरक्षण हुन्छ होइन। फेरि चाहिँ तपाईँको यो अघि पनि मैले भने विश्व सम्पदा सूचीमा सूचीकृत यस्तो ठाउँमा त संवेदनशील हुनु पर्यो नि त होइन। हेरौँ त्यहाँ तल पनि ओहो अब यहाँ तल पनि पक्कै पनि छन् ढक्कनहरू, ती ढक्कनहरूमा के लेखेको रहेछ हेरौँ।
पक्कै पनि यहाँ संवेदनशील भएको पाइएन हामीले हेर्दाखेरि पनि।
मैले पनि खासै यो पछि मात्रै ध्यान दिएको यो कुरामा होइन, के छ त तल?
यसमा यो देखिएको ढक्कनमा अर्कै छ नाम,
हो यो चाहिँ
PADT।
पाडा वाटर लेखेको छ होइन। अरूतिर पनि हेरौँ के के छ। भनेपछि सबै ढक्कनहरूमा त यस्तो रहेनछ त होइन, तर त्यहाँ मात्रै किन भयो त? अब यहाँ देखेका त ढक्कनहरू छैनन् होइन। अब त्यस्ता ढक्कनलाई प्रतिबन्ध गरेर यस्ता ढक्कनहरूलाई त हामीले के गर्नु पर्यो, राख्न त गर्न सकिँदो रहेछ नि त भन्ने कुरा पनि देखियो।
प्रतिस्थापन गर्नु पर्यो त्यहाँ।
अरू यसको अर्थ के भयो भन्दाखेरि अरू पनि ढक्कन रहेछ नि त, तर त्यही ढक्कन चाहिँ किन ल्याइयो होइन? अब बिस्तारै अरूमा पनि त्यही प्रतिस्थापन होइन, त्यही राख्दै जाने पो हो कि रणनीति के हो होइन? त्यो ट्रायल हुनसक्छ, कतिले मान्छेले विरोध गर्छन् गर्दैनन् होइन, विभिन्न कुराहरू हुनसक्छ नि त।
त्यो पनि हुनसक्छ।